नमस्ते, जय नेपाल। म देवराज आचार्य, म नेपाली काङ्ग्रेस वडा नम्बर 17 को सभापति। डेभिड फल र छोरेपाटन माध्यमिक विद्यालय उच्च मावि हुनुभयो, त्यो विषयमा केही कुराहरू भन्नुभयो। म छोरेपाटन माध्यमिक विद्यालयको त्यहाँको विद्यार्थी, 6 कक्षाबाट म त्यहीँ हो पढेको, मेरो घर पनि त्यहीँ, म त्यहीँको स्थानीय।
ए अँ ए
त्यही भएको कारणले छोरेपाटन स्कुलसँग मेरो सम्बन्ध लामो छ। यो छोरेपाटन स्कुल भनेको यो टिबेटन शरणार्थीहरू पढ्ने एउटा सामुदायिक विद्यालय हो। पहिला जुन पहिला तिब्बतबाट भागेर आएका टिबेटनहरू थिए, ती टिबेटनहरूका बच्चा बच्ची पढ्नका लागि नेपाल सरकारले बनाएको एउटा विद्यालय, सामुदायिक विद्यालय हो। त्यो छोरेपाटन माध्यमिक विद्यालयलाई पहिला भोटे क्याम्प स्कुल भनेर पनि सम्बोधन गरिन्थ्यो। त्यो विद्यालय हो।
ए अँ
त्यो 2034 सालभन्दा अगाडिको कुरा हुनसक्छ। त्यो भोटे क्याम्प भनेर भनिरहँदा टिबेटबाट भोटेहरू आएर त्यहाँ बसेको भएर नेपाल सरकारको ऊ बेलामा श्री 5को सरकार भन्ने थियो, त्यो बेलामा यो रेड क्रसको जग्गा त्यहाँको खरिद गरेर, रेड क्रसले जग्गा खरिद गरेर व्यक्तिका नाममा नराखिकन, रेड क्रस भनेको अन्तर्राष्ट्रिय संस्था हो, त्यो संस्थाले खरिद गरेर त्यहाँ टिबेटन शरणार्थीहरू ल्याएर राखेर त्यहाँका बच्चा बच्चीहरूलाई पढ्नको लागि खोलिएको सामुदायिक विद्यालय छोरे अहिले आएर छोरेपाटन माध्यमिक विद्यालय भएको अवस्था चाहिँ हो। त्यो बेलामा सायद 34 सालभन्दा अगाडिको कुरो, म जन्मेको पनि थिइनँ, त्यहाँभन्दा अगाडितिर म जान चाहन्न। म पढ्दा टिबेटनका बच्चा बच्ची र म हामी त्यो स्कुलमा सँगै पढेको हो। टिबेटनका बच्चा बच्चीहरू मेरा साथीहरू अझै पनि त्यहाँ छन्। 2034 साल 12 महिना 31 गते तत्कालीन अवस्थामा मसँग फेरि कतिपय कागजहरू पनि मसँग छन्। 12 महिना 31 गते छोरेपाटन माध्यमिक विद्यालय, त्यो बेलामा मावि के थियो, मावि थिएन होला, के थियो, छोरेपाटनलाई के भनेर त्यो डेभिड फल दियो भने, डेभिड फल भनेको कसो, डेभिड भन्ने व्यक्ति डेभिड फल हेर्न आउँदा खसेर डेभिड भन्ने व्यक्ति खसेको भएर डेभिड फल नाम रहनु भएको है। स्विस नागरिक भन्ने कुरो सुन्छु मैले, नुहाउँदै गर्दा बगेर अनि खसेर नाम रहेको, त्यो डेभिड फल भनेर त्यसरी नाम रहेको।
नुहाउँदै गर्दाखेरि फालले बगाएर
त्यो पानी जाने खोल्सो मेरो त्यही फेवातालको ड्यामबाट ड्याम बन्द गरेर मेरो जति पनि खेतहरू छ रोपिन्थ्यो, रोपिन्छ अहिले पनि भने त्यो खोलो खोलिदिएपछि त्यो त्यही फेवातालको खोलो खोलेर डेभिड फलको पुवाल भएर त्यो बाहिर निस्केर जान्छ।
खोल्सो हो। ए अँ अँ
त्यो कहाँ जान्छ? फुर्से खोलामा जान्छ। कुरो बुझ्नुभयो नि?
अँ
त्यस्तो अवस्था हो। र त्यो डेभिड फल र छोरेपाटन स्कुलको सम्बन्ध के भन्दा ऊ बेलामा 2034 साल 12 महिना 31 गते पोखरा नगर योजना कार्य समितिको भन्ने एउटा नगर योजना भन्ने थियो, अहिलेको उपत्यका नगर विकास समिति। त्यो बेलामा 2034 साल 12 महिना 31 गते छोरेपाटन माध्यमिक विद्यालयलाई गेट बार रेलिङ संरक्षण गर्ने गरी स्थानीय छोरेपाटन स्कुललाई हस्तान्तरण गर्ने भनेर निर्णय तत्कालीन अवस्थामा अञ्चलाधीशले निर्णय गरेर पठाउनु भएको छ। त्यो पत्र हामीसँग अझै पनि छ। म तपाईँलाई पत्र पनि देखाउन सक्छु। ती पत्रहरू मसँग दस्तावेजको रूपमा मैले राखेको छु है। त्यो राखिरहँदा 2034 साल चैत्र 31 गते बृहस्पतिबारका दिन गण्डकीका अञ्चलाधीश अध्यक्ष निम्नलिखित महानुभाव सदस्यहरूको उपस्थितिमा पोखरा नगर योजना समितिको बैठक भयो र निम्नलिखित विषयमा निर्णयहरू गरियो भनेर एउटा पत्र बनिएको छ। त्यो बेलामा रामचन्द्र बहादुर सिंह गण्डकीका अञ्चलाधीश हुनुहुन्थ्यो। यो एउटा किन पत्र पनि हेर्नुपर्छ है। छोरेपाटन स्कुललाई दिइएको त्यो जग्गा के छ भने त्यो क्षेत्रफल त मैले एकछिन कति रोपनी छ मैले डाटा मैले हेर्नै पर्छ।
कति क्षेत्रफलको त्यो जग्गा हो? त्यहाँ त 4200 हाराहारीको गर्छु होइन?
अब त्यो हो, त्यहाँभन्दा बढी होला घटी छैन है।
ए
त्यो जग्गा अञ्चलाधीश रामचन्द्र बहादुर सिंह गण्डकीका अञ्चलाधीशले छोरेपाटन स्कुललाई हस्तान्तरण गरेको जग्गा हो। ऊ बेलामा श्री 5को सरकार हुँदा
त्यो रेलिङहरू बनाउने, त्यसको रेखदेख गर्ने।
गेट बार रेलिङ संरक्षण गर्ने गरी त्यहाँको आम्दानी छोरेपाटन माध्यमिक विद्यालयले लिने गरी पठाउनु भएको दिइएको जग्गा हो। भन्नु न, यहीँ हुनु निर्णयमा के लेखिएको छ भने नगर योजना 2034-35 को कार्यक्रम अनुसार कार्य प्रगतिको समीक्षा यस सम्बन्धमा तोकिएको कार्यहरूमध्ये सम्पन्न हुन बाँकी रहेका कार्यहरू यही आर्थिक वर्षभित्र सुसम्पन्न गर्ने उपरोक्त कार्यहरूमध्ये पातले छाँगो, गेट, रेलिङ, भर्याङ आदि सुधार गरी रेखदेख समेत गर्ने गरी स्थानीय छोरेपाटन स्कुललाई हस्तान्तरण गर्ने भनेर 2034 साल चैत्र 31 गते निर्णय भएको छ क्या। म छोरेपाटन माध्यमिक विद्यालयको डेभिड फल हो भनेर यो पत्रका आधारले मैले बोलेको हो क्या। अलिकति बुझ्नुपर्ने कुराहरू छ। किन बोलिस् भन्दाखेरि ऊ बेलाको रामचन्द्र बहादुर सिंह अञ्चलाधीश हो, गणेश शेरचन नगर पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो, नरविक्रम जङ साई सभापति कास्कीजी प्र हुनुहुन्थ्यो, उदयराज उपाध्याय अञ्चल न्यायाधीश ग अ भन्ने हुन्थ्यो। त्यहाँभन्दा धेरै लामा कुराहरू छन्, त्यो पढेर भ्याउँदैन।
स्कुलले जस्तो
त्यो बेलामा शुल्क निर्धारण गरेछ 50 पैसा 25 पैसा कति कति के के छ, विदेशीलाई यति यो भनेर आछ।
हो 50 पैसा विदेशीलाई यति, नेपाली हो।
त्यो विषयतिर म त्यो 34 सालतिरको कुरो म बल्ल जन्मेको थिएँ क्या, सायद 34 सालमा म जन्मेको पनि थिइनँ, त्यतातिर नजाउँ।
हो,
पत्र यो अनुसार मैले बोलेको है।
ठिक हो, ठिक हो।
अब पैसा कति थियो के थियो भन्ने कुरो, किनभने ऊ बेलाको 25 पैसा अहिलेको निर्माण कम्पनीले 579 रुपियाँ पार्ने भइसके भनेपछि छुट्टै कुरातिर जाउँ।
ल अब यसो गरौँ, त्यो समय
यो के छ भने म छोरेपाटन माविमा पढेको विद्यार्थी र पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य नै हो है, फेरि यो कुरो पनि म भन्छु।
हो,
त्यो बेलामा पनि यस्ता कुराहरू बाहिर आएका हुन्। हामीले त्यहाँ पढ्ने विद्यार्थीहरू, त्यहाँ कस्ता विद्यार्थीहरू पढ्छन्? गरिबका विद्यार्थीहरू पढ्छन्, विपन्नका विद्यार्थी पढ्छन्, जो फिस तिर्न सक्ने अवस्थामा छैनन्, ट्यालेन्ट विद्यार्थीहरू छन्, त्यो स्कुलमा त्यस्ता विद्यार्थीहरू पढ्छन्। त्यो स्कुलमा यस्तो छ, यो सामुदायिक विद्यालय हो।
त्यो कति सङ्ख्यामा छन्?
सामुदायिक विद्यालय भइसकेपछि गरिब विपन्नका बच्चा बच्चीहरू पढाउने दायित्व सामुदायिक विद्यालयको हुन्छ। हुने खानेका बच्चा बच्ची त बोर्डिङ स्कुलमा जान्छन् नि, छैनन् र? पोखरामा गण्डकी बोर्डिङ स्कुल छन्, लगायतका शिशु निकेतन छन्। हुने खानेका बच्चाहरू बोर्डिङ स्कुलमा गएको अवस्थामा त्यहाँ हुने खानेका बच्चा होइन, पढ्न ट्यालेन्ट भएका बच्चाहरू त्यो सामुदायिक विद्यालयमा छन्। त्यहाँ भर्ना हुनको लागि त्यहाँ जतासुकैबाट फोर्स आउँछ क्या, मेरो बच्चा भर्ना हाल्न पर्ने, मेरो बच्चा भर्ना हालिदिन पऱ्यो भनेर फोर्स बाहिरबाट पनि आउँछ। त्यहाँको शिक्षाको गुणस्तर राम्रो भएका कारणले हो। त्यो शिक्षाको गुणस्तर राम्रो कसरी भयो भने डेभिड फल छोरेपाटन माध्यमिक विद्यालयले चलाएर शिक्षाको गुण राम्रो भएको भने 2200-2500 विद्यार्थी भएको सामुदायिक विद्यालयमा नेपाल सरकारले त भन्नु नै पर्छ 34-35 जना शिक्षक कर्मचारीको दरबन्दीभन्दा त्यहाँ छैन।
निस्रोतबाट कति छन्?
निःस्रोतबाट 110 जनाभन्दा बढी छन् भने 110 जना टिचरलाई पनि त्यहीँको आम्दानीबाट त्यो स्कुल चलेको अवस्था चाहिँ हो।
ए
अहिलेको सरकारी दर रेट अनुसार 100 जना टिचर, 110 जना पनि छोडिदिउँ, 100 जना टिचरको मिनिमम 30,000 अथवा 40,000, 80,000, 90,000, 1 लाख नै टिचर हुनुहुन्छ होला है। फेरि 40,000को हिसाब दरले गर्ने हो भने महिनाको 40 लाख रुपियाँ टिचरलाई तलब दिन जान्छ भने महिनाको 40 लाख रुपियाँ भइसकेपछि 12 चौको 48, 4 करोड 80 लाख भयो भने दसैँ भत्ता समेत दिँदै गर्दा त 12 होइन 13 महिनाको दिनु भन्न, 13 चौको 52, 5 करोड 20 लाख रुपियाँ त वर्षको तलब शिक्षकहरूलाई दिन जान्छ भने अहिले महानगरपालिकाले के गर्दैछ, त्यही डेभिड फलको आम्दानीबाट त्यहाँका शिक्षकहरू, त्यहाँका विद्यार्थीहरू फ्रीमा पढेका थिए, शिक्षकले राम्रो पठन पाठन गराउनु भएको थियो, राम्रो ज्ञान भरिदिनु भएको थियो ती विद्यार्थीहरूलाई। ती शिक्षक विद्यार्थीलाई पढ्नबाट त वञ्चित गर्न खोजिँदैछ, ढुक्क हुनुहोस् भने शिक्षकलाई नै रोजीरोटीमा समस्या वातावरण पर्ने वातावरण देखिएको छ भने त्यो आम्दानी छोरेपाटन माध्यमिक विद्यालयले त्यत्रो डेभिड फलको आम्दानी गर्दै गर्दा, स्कुल राम्रो पढाउँदै गर्दा त्यहाँ कसको नजर पुग्यो, सोचनीय विषय त्यहाँ छ क्या। यो 77 जस्तै म नेपाली काङ्ग्रेस वडा नम्बर 17 को सभापति 2077 सालमा नै म सभापति थिएँ। 2077 साल पुसको 1 गते टेन्डर यिनीहरूले खोलेपछि मैले रोक्नको लागि म सबै ठाउँमा धाएर पुगेँ। यो पत्रिका देख्नुहुन्छ, 2077 साल पुस 1 गते यो पत्रिका देख्न सक्नुहुन्छ।
होइन, त्यहाँ जस्तो एउटा
यो मैले गरेको पत्रकार सम्मेलन हो, यो समाधान पत्रिका हो। यो प्रदेश सरकारले बजेट छुट्यायो के गर्यो भन्ने कुराहरू त मैले प्रदेश सरकारबाट कतिपय छुट्यायो होला, मैले सबै अध्ययन गर्न पाएको छैन। किनभने 50 लाख सिसाको पुल बनाउनलाई 50 लाख प्रदेश सरकारले दिनुपर्ने आवश्यकता थिएन। विदेशी पर्यटक आउनेहरूको त नेचुरल हेर्नका लागि हो कि नेपाल सरकारले कसरी बुझ्छ भनेको यस्ता आर्टिफिसियल यस्ता सिसाका पुलहरू त विदेशमा जहाँ पनि देख्न पाइन्छ त, प्राकृतिक सम्पदा हेर्नका लागि आउने हो कि? यो नेपाल सरकारले किन कुरो बुझे आएन, महानगरपालिकाले किन कुरो बुझ्दैन भनेको के? यो सोच्नुपर्ने विषय होइन। तपाईँले फाइदा हुन्छ, ए सिसाको पुल बनेर भयङ्कर हुन्छ, त्यहाँ सिसाको पुल बन्ने आधारै छैन। तपाईँले त्यहाँ माटो परीक्षण गर्दा त्यहाँ जुन सोइल टेस्ट गरिन्छ नि, सोइल टेस्ट गर्दा ती लामा लामा पाइपहरू हराएको अवस्था छ क्या।
ए।
त्यहाँको जमिनको भौगोलिक अवस्था कमजोर छ। त्यो कमजोर भएको ठाउँलाई फेरि कमजोर बनाउने हो भने त्यहाँको बस्ती विस्थापित हुने अवस्था छ।
त्यहाँ बस्ती पनि छ मान्छे?
बस्ती वरिपरि बस्ती छैन, डेभिड फलको वरिपरि बस्ती छैन।
ए अँ।
मेरो पनि जग्गा छ त्यहाँ, तर बस्ती विस्थापित हुने भनेर मेरो आन्दोलन मैले गर्न खोजेको होइन, मेरो अलि पर छ।
ए।
तर त्यस्तो जोखिम भएको ठाउँमा जबकि 10 मिटर खन्ने बित्तिकै तपाईँ यता पातले छाँगोबाट छिर्नुहोस्, डेभिड फल हेर्नुहोस्, छाँगो कति डिफ्रेन्ट छ त त्यहीँ आउँछ त। यो सम्झौता गर्ने व्यक्तिहरूले त्यहाँ गएर एकचोटि हेर्न पर्दैन हो कि होइन सर? तपाईँले कस्तो मान्नुहुन्छ? हेर्न पर्दैन? भौगोलिक अवस्था, जमिनको अवस्था हेर्न पर्यो। अरूलाई जमिनमा त्यहाँ घर बनाउँदा एक तल्लाभन्दा बनाउनु नदिने मापदण्ड लगाउने, त्यहाँका जनतालाई मापदण्डभित्र पार्ने, लोन लिन नपाउने। कोही पोखराको जग्गा भनेको क्यास पैसा हो, आवश्यक पर्यो छोरालाई बाहिर पठाउनु पर्यो, डक्टर पढाउनु पर्यो, इन्जिनियर पठाउनु पर्यो, पढाउनु पर्यो भने त्यो जग्गा ब्याङ्कमा लगेर राखेर 1 करोड भ्यालुएसन गरेको छ भने 50 लाख भ्यालुएसन गरेर पाउने जग्गा हो, 2 करोड गरेको छ भने 1 करोड पाउने जग्गा हो। त्यो जग्गाको भ्यालुएसन घटाउने, मापदण्ड लगाउने, अनि आफूहरूले महानगरपालिकाले कुनै एउटा साझेदारी कम्पनीलाई प्राइभेट पब्लिक पार्टनरसिपमा प्राकृतिक सम्पदाहरू बेच्नका लागि अनि काम गर्न जानुहुन्छ। त्यहाँ सामुदायिक विद्यालयलाई धाराशाही बनाएर जान पाइन्छ? पाइन्छ भने पाइन्छ, तपाईँले नि भन्नुहोस्, पत्रकारितामा लागेको व्यक्ति हो तपाईँ। यसको विरोधमा मैले 2077 पुस 1 गते पत्रकार सम्मेलन अरे डेभिड फलको प्राङ्गणमा, त्यो बेलामा संविधान सभाको सदस्य पनि हुनुहुन्छ, सबै राजनीतिक पार्टीहरू पनि छ त्यहाँ। मैले गएर त्यो पुरै पत्रकार सम्मेलन गरेँ, यो ठिक छैन, यहाँको भौगोलिक अवस्था कमजोर छ, हामी विकास विरोधी होइनौँ क्या। तपाईँले त पहिला के छ थाहा छ, डेभिड फल मात्रै भनेर सम्झौता गरिएछ। अर्को पत्र हेर्नुहोस् त, 1.8 किलोमिटर खोला समेत हो क्या दिन लागेको, जबकि डेभिड फलकै आम्दानी गएको वर्ष 4 करोड 15, गएको वर्ष भन्नाले 1-2 वर्ष अगाडि कतिको मसँग डाटा पनि छ, 4,15,86,560 रुपियाँ छ। त्यस्तो संस्था 2 करोडमा दिन मिल्छ? त्यो कसलाई घाटा पुग्यो? राज्यलाई। व्यक्ति मोटाउने राज्यलाई घाटा पुर्याउन पाइन्छ? त्यहाँबाट जाउँ, 2077 पुस 1 गते मैले ज्ञापन पत्र सबै ठाउँमा मैले लगेर बुझाएको अवस्था छ। तपाईँलाई मैले श्रीमान अध्यक्षज्यू छोरीपाटन माध्यमिक विद्यालयलाई नै मैले ज्ञापन पत्र बुझाएको छु, यो टेन्डर रोकौँ भनेर। यो बोधार्थ मैले को कोलाई पठाएको छु? श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, कास्की जिल्ला। प्राइभेट पब्लिक पार्टनरसिप भनेको यस्ता जग्गा हडप्नलाई गरिएको खेल रहेछ क्या। अब अलिकति म पनि बुझ्न थालेँ क्या, मैले बुझाएको थिइनँ।
ए।
यो व्यक्तिको हुन्थ्यो भने उपत्यका नगर विकासले जग्गा बेचेको छैन, हेर्नुहोस् कति जग्गा बेचेको छ, ती कार्यान्वयन हुने।
विद्यालयको जग्गा।
छोरीपाटन स्कुललाई 34 सालमा नेपाल सरकारलाई दियो, दिएका कारणले छोरीपाटन स्कुलले किन लाल पूर्जा बनाउनु पर्यो भनेर चुप लाएर बस्यो। नेपाल सरकारले नेपाल सरकारलाई दियो, अनि के को लाल पूर्जा बनाउनु पर्यो? व्यक्तिलाई दिएका जग्गा लाल पूर्जा बनाउनु पर्यो, च्याप च्याप बनाए खाइसके। त्यो लाल पूर्जा बनेको छैन।
यसको लाल पूर्जा त बनाएको छैन नि हो? ए।
अहिले 17 नम्बर वडामा नयाँ हालसाबी आएको अवस्था छ। हामीले यो सम्झौता भयो, महानगरपालिकाले छोरीपाटन स्कुललाई केसमा भुलायो र सम्झौता भयो। सम्झौता भएपछि यो ठिक छैन है भनेर हामीले आवाज उठायौँ। उठाएपछि विद्यालय व्यवस्थापन समिति चकित पर्यो, किनभने सामुदायिक विद्यालय नेपाल सरकारको महानगरपालिकाको स्वामित्वभित्र सामुदायिक विद्यालयहरू पर्छन्, अहिलेको नियमले त्यो बनाउँछ। बनाइसकेपछि छोरीपाटन स्कुललाई सिग्नेचर गर्न लाग्यो, डेभिड फल सेती क्याननिङलाई दिने विषयमा ठिक छ भनेर छोरीपाटन माध्यमिक विद्यालयको प्रको हैसियतले विद्यालय व्यवस्थापन समितिको अध्यक्षसहित को को हुनुहुन्छ उहाँहरूले सही हेरेर बुझाएको अवस्था हो।
अध्यक्ष भनेको को को हो त्यहाँ जस्तो?
त्यहाँ व्यक्तिहरू छन्, धेरै व्यक्तिहरू जोडिन्छन् त्यहाँ, तपाईँहरूसँग फाइल पनि होला, तपाईँहरूले पनि हेरिराख्नु भएको छ। हामीले 200 हामी यति हाराहारीमा एउटा कुरो के भयो भने गएर सम्झौता गर्नुभयो, सम्झौता गरिसकेपछि यो राम्रो भएन भन्ने कुराहरू आयो। आइसकेपछि स्कुल सशङ्कित भयो, सशङ्कित भइसकेपछि अब यसलाई रोक्नुपर्छ भनियो।
ए।
किन भनियो भने त्यो जग्गा हालसाबी गर्नभन्दा अगाडि हालसाबी भएन, भोगकर्ता को भनेर फिल्डबुकमा लेख्दाखेरि छोरेपाटन माध्यमिक विद्यालय भनेर नापीमा लेखिएको छ। भोग कसले गर्यो?
छोरेपाटन माध्यमिक विद्यालयले। छोरेपाटन माध्यमिक विद्यालयले भोग गरिसकेपछि के हुन्छ? भोगकर्ताले त उसले नापीले त भोगकर्तालाई सोध्छ नि त, यो के हो, कसरी जाने भनेर सोध्छ होइन। सोधिसकेपछि अनि यो हालसाबी गर्न हुँदैन, यो हामीले सम्झौता गरेको यो रद्द गर्नुपर्छ भनेर छोरेपाटन स्कुलले हालसाबी गरेपछि छोरेपाटन स्कुलले यो रोक्नुपर्छ भनेर
मालपोतलाई चिठी।
मालपोतलाई चिठी लेख्छ। कहिले? 80 साल 6 महिना 17 गते। पत्र यहाँ छ। के भन्छ? चलानी नम्बर 85 80 81 श्रीमान प्रमुखज्यू, नापी कार्यालय पोखरा पार्टी विषय अनुरोध सम्बन्धमा भनेर यो हालसाबी रोकिदिनु पर्यो भनेर भोगकर्ताले लगेर पत्र बुझाउँछ। कुरो भन्नु त पत्र बुझाउँछ, त्यो रोकिन्छ। नरोकिने जस्तो वातावरण बन्छ। हामी त्यहाँका अभिभावक सबै मिलेर विद्यार्थी लिएर हामी मालपोत कार्यालय गएको नारा लाउँदै।
ए अँ।
तपाईँहरूले सामाजिक सञ्जाल मेरो पोस्ट पनि हेर्नुहोला, विद्यार्थीसहित मालपोत कार्यालय गएर हामीले घेरेका छौँ। भोग जसको त्यसैको नाममा कायम गर, डेबिट फल बेच्न पाइँदैन भनेर हामीले बोलेका छौँ। साना बच्चाहरू गएका छन्, ती बच्चा पढ्न पाउनको लागि गएका हुन् के? ती बच्चालाई कमाइ यो मानवहरूले यहाँ घोटाला गर्दैछन्, बिचौलियाको यहाँभित्र खेल्छ भनेर गएका होइनन्। हामी पढ्न पाउँछ, हामी यहाँबाट पढ्न नपाउने भयो भनेर गएका हौँ। त मानवहरूले सम्बोधन गर्नु पर्दैन। यस्ता कुराहरू छन्।
जस्तो मानव
मानबहादुर जीसीका पालामा यो डेबिट फलको आम्दानी कति थियो, के थियो, मानबहादुर जीसीले त्यो बेला कसरी बुझ्नुभयो, कसरी बुझ्नु भएन, त्यो मैले भन्न चाहन्न। त्यहाँभित्र खेल ठुलै छ। तपाईँले एउटा प्राकृतिक सम्पदा 40-40 वर्षका लागि 5 वर्षमा आएको जनप्रतिनिधिले दिन मिल्छ? 5 वर्षलाई मानबहादुर जीसीलाई पोखरा महानगरले जनप्रतिनिधि बनाएको, मेयर बनाएको, डेबिट फल बेच्न 40 वर्षलाई बेच्नलाई बनाएको होइन के? 5 वर्षभित्रका काम हेर्नुहोस् न, गर्नु भएन, रोकियो। सेती नदी नै रोकिएको नि त, मौरी खर्कर नि रोकिएको नि त, सबै रोकिने। यो डेबिट फल किन चल्यो? उहाँहरू जानुभयो, उहाँहरूको पदावधि सिद्धियो। बिचरा विभिन्न तनावले होला, उहाँको शीघ्र स्वास्थ्य लाभको नि कामना गर्न चाहन्छु। यस्तै तनावले प्रेसरले हानेको कि भन्ने मलाई चिन्ता लाग्छ क्या मेयरप्रति, पूर्व मेयरप्रति। म एउटा सामाजिक व्यक्तिको कारणले उहाँको शीघ्र स्वास्थ्य लाभको नि कामना गर्छु। यिनै यिनै तनावका कारणले होला। भगवान् अझै उहाँको उत्तरोत्तर प्रगति होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। धन्न यस्ताबाट बच्नुभयो। पहिला त बिचरा नबुझेर दहमा गर्नुभएको होला, तर यो कार्यान्वयन गर्ने बेलामा उहाँ हुनु भएन, उहाँलाई भगवान्ले जोगाउनु भएको, उहाँले एकदम राम्रो गर्नुभएको छ। त्यो बेला त नराम्रो काम भएको थियो, तर 5 वर्षसम्म त उहाँले सेती क्यानोनिङसँग सम्झौता गर्ने बेला त उहाँले गर्नु भएन नि त। भने अरू चिजहरू मानबहादुर जीसीले गरेका कुराहरू अवैधानिक रहेछन्, त्यहाँभित्र के त्यो एउटा मिडियालाई बोलाएर तपाईँले हेर्न सक्नुहुन्छ। मेयर साहबले पहिलो बैठकमा नै के भन्नुभएको छ भने, अहिलेको मेयर साहब है ले के भन्नुभएको छ भने, पहिलाका मेयरले गरेका कामहरू प्रति सशङ्कित हुने कामहरू धेरै भएको र त्यहाँभित्र केही गन्ध आएका कारणले यी टेन्डरहरू हामीले रोकेका छौँ भनेर पहिलो बैठकमा, पहिलो दोस्रो बैठकमा उहाँहरूले बोल्नु भएको पनि थियो क्या। फेरि त्यस्तो बोलेको व्यक्तिहरूले अहिले आएर यो डेबिट फललाई फेरि किन कार्यान्वयनमा लान खोज्नुभयो भनेको के? उहाँको भूमिकाप्रति के छ भने, उहाँ पोखरा महानगरपालिकाको मेयर हो। नेपालको एउटा पर्यटकीय नगरी पोखरा भन्ने बित्तिकै विश्वले चिन्छ क्या। काठमाडौँ भनेको पछिको पर्यटकीय सहर पोखरा हो नि त, सबैले चिन्छ नि। यस्तो ठाउँको मेयर भनेको भाग्यमानीले मात्रै पाउँछ क्या। यो केस जति पनि आइसक्यो नि, यो मेयरले किन यसरी आउन खोज्नुभयो, के गर्नुभयो भन्नुभयो। हामी भोट माग्न जाँदा दैलो दैलोमा जाँदा हामी दुवैजना सँगै गएका हौँ। नेपाली काङ्ग्रेसले उहाँलाई भोट हालेको, हामीले भोट हालेको। उहाँले के गर्नुभयो भने यस्ता निर्णयहरू गर्दा हामीलाई जानकारी गराउनु भएन, हामीलाई जानकारी दिनु भएन। म त उहाँसँग सहकार्य गरेर हिँडेको व्यक्ति हो नि त। यस्तो हुँदैछ, के हो कसो हो, डेबिट फलका बारेमा एकचोटि आउनुहोस् सल्लाह गरौँ भनेर भन्नुपर्ने थियो। उहाँले मलाई बोलाउनु भएन, किनभने मसँग प्रमाणहरू धेरै थिए। उहाँलाई मैले भन्ने पनि थिएँ, यस्तो छ डेबिट फलको आम्दानी यो छ, यो यो कारण हो, सामुदायिक विद्यालय राज्यको सञ्चालन अन्तर्गत पोखरा महानगरपालिकाभित्र भएका स्कुलहरू महानगरले हेर्ने हो भनेर मैले उहाँलाई भनेको थिएँ। त्यो अनुरूप हुन्थ्यो नि त। तर सबै चिजलाई लत्याउँदै सम्झौता गर्नुभयो। हो, एउटा कुरो के मेयरको नेता यहीँ तपाईँले देख्नुहुन्न, यत्रो अहिले सामाजिक सञ्जालमा आएका कुराहरू देख्नु भएको होइन र। एउटा कुरो कि मेयरको नियत के हो भन्ने कुरो, छोरेपाटन माध्यमिक विद्यालयको डेबिट फलले गएको वर्ष 4,15,86,560 कमाएको संस्था 2 करोडमा दिनुहुन्छ भने 2,15,86,560 राज्यलाई घाटा पुर्याउने कुन मेयरको कसको दायित्व, त्यहाँभित्र के छ त्यहीँ प्रश्न हुन्छ हुँदैन। 4,15,86,560 नेपाल सरकारले कमाएको छ।
एउटा त्यो शुल्क
2 करोडमा टेन्डर दिन्छ, 2 करोडमा टेन्डर दिएपछि के गरिन्छ, 1 करोड 1 लाख रुपियाँ यी सामुदायिक विद्यालयहरू हेर्ने जिम्मेवारी महानगरपालिकाको हो। 1 करोड 1 लाख रुपियाँ थपेर छोरीपाटन स्कुललाई 3 करोड 1 लाख रुपियाँ दिन्छु भनेर सम्झौता गरिन्छ। 4 करोड 15 लाख त पहिल्यै कमाएको छ त,
सम्झौता आफै धनराजीले गर्नुभएको रहेछ त्यो।
सम्झौता आफूले गर्नुभयो भने महानगरपालिकाको मेयर भनेको 5 वर्षका लागि हो नि त, उहाँलाई वर्षको 1,15,86,560 घटाउने अधिकार छ। त्यो मात्रै नभनौँ न, 4,15,86,560 रुपियाँ आम्दानी भएको छ। कसले कमायो? सामुदायिक विद्यालय छोरीपाटन माध्यमिक विद्यालयले कमायो भने 2 करोडमा उहाँले नि सेती क्यानोनिङलाई दिनुहुन्छ भने राज्यलाई कति घाटा पुग्यो? 2,15,86,560 घाटा पुग्यो। यस्तो छ। हो, बल्ल जिस्टमा तपाईँ आउनुभयो, त्यसको लागि म तपाईँलाई बल्ल एकदम जिस्टमा बल्ल आउनुभयो। अब तपाईँलाई म भन्छु, यो अहिलेको निर्माण कम्पनीले पैसा कति उठाउँदो रहेछ भनेर जुन अहिले जति पनि कुराहरू आएको छन् यही पैसाको चलखेलका त हुन् नि। महानगरले टेन्डरहरू पैसा चलखेल, यहाँभित्र 40 वर्षका लागि पैसा चलखेल, सबै कुरो पैसा रहेछ क्या यहाँ। कसैले आफ्नो यो जनताहरूप्रति उत्तरदायी भएर, नेपालप्रति उत्तरदायी भएर काम गर्नेवाला कोही पनि देखिँदैन यो कागजपत्र अनुसार। अब बल्ल जिस्टमा आयो पैसा कति आम्दानी रहेछ, बल्ल आयो।
त्यहाँ जाँदै
अब म भन्छु तपाईँलाई, यो एकदम मसँग हिसाब छ यो।
तपाईँले हिसाब निकाल्नु।
अब एउटा कुरो के छ भने त्यहाँभन्दा अगाडि एउटा मैले त्यति छोटो कुरा अरे, सम्झौता गरिसकेपछि मालपोत कार्यालयबाट कर्मचारी खटाएर यो के हो भनेर उहाँहरूले कर्मचारी खटाउनु भएको थियो, खटाई सार्वजनिक मुचुल्का गर्न खटाउनु भएको थियो।
सार्वजनिक।
यो छोरेपाटन माध्यमिक विद्यालयको हो, यो अरूको होइन भनेर सरजमिन मुचुल्का तयार गरेर मालपोत कार्यालयमा लगेको अवस्था छ। तपाईँहरूलाई चाहियो भने म देखाउन सक्छु। मैले यो अर्थको कुरा हेर्दा यता जोडेँ, यसको लागि तपाईँलाई माफी चाहन्छु।
ठिक छ, ठिक छ, ठिक छ।
अब अर्थको कुरा हेरौँ। अब अर्थको कुरा हेर्दाखेरि के छ, मानबहादुर जीसीको पालामा कुराहरू है, त्यो बेलाको टेन्डर हो नि त।
सेती क्यानन।
75-76मा छोरेपाटन माध्यमिक विद्यालयले डेभिड फल चलाएको थियो। त्यो बेलामा 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँको टिकट थियो। विद्यार्थीको लागि 10, नेपालीको लागि 20, विदेशीको लागि 30।
10 रुपियाँ, 30 रुपियाँ।
कति राम्रो कुरा छ हेर्नुहोस् है। भने पर्यटकको सङ्ख्या पनि छ। 75-76मा पर्यटक सङ्ख्या, विद्यार्थीको सङ्ख्या 1,46,600ले डेभिड फलको 10 रुपियाँको टिकट काटेर भित्र प्रवेश गरे। त्यो भनेको 1,46,06,000 हो। अनि नेपाली 5,12,600ले 20 रुपियाँको टिकट काटे, विदेशी 3,70,800ले 30 रुपियाँको टिकट काटे। त्यो वर्ष छोरेपाटन माध्यमिक विद्यालयको डेभिड फल हेर्न आउने पर्यटक, विद्यार्थी, नेपाली, विदेशी हेरेर 10,30,000ले डेभिड फलको पुवाल हेर्न, अवलोकन गर्न आए, नेचुरल झरना हेर्न आए। त्यो बेलामा स्कुलले कति कमायो? 2,28,42,000, 10, 20, 30को टिकटले इन्टु 10,30,000 पर्यटकले अरेर यति 2,28,42,000 रुपियाँ पैसा आयो। कसले कमायो? छोरेपाटन माध्यमिक विद्यालयले आम्दानी गर्यो भने अब त्यही आधार हेर्ने, 75-76को आधार हेर्ने हो भने, किनभने 75-76 त सायद कोभिडको महामारीको पनि समय होला, त्यस्तै त्यही अघि पछि कति पर्छ भने त्यहाँबाट पछि के भइदियो भन्नुहुन्छ भने यो डेभिड फलका विभिन्न कुराहरू चरणबद्धका कुराहरू आए।
ठ्याक्कै त्यस्तो होइन।
आइसकेपछि तपाईँले पत्रिका हेर्न सक्नुहुन्छ, टिकट दर रेट पनि यहाँ छ, हेर यहाँ छ, सम्झौतामा छ, सम्झौता पत्रको हेर यो सार्वजनिक निजी साझेदारी अवधारणा पोखरा महानगरपालिका र सेती क्यानोनिङ बिचको सम्झौता।
सम्झौतामै छ। त्यो सम्झौता
यो सम्झौतामा के छ भन्नुहुन्छ भने के गरिएको छ भन्नु, 10 रुपियाँको टिकट 149 रुपियाँ छ, सेती क्यानोनिङले लिएछिन् 10को 149, यता मैले लेखेको छु, यो हेर्न परेन, चाहिएको खण्डमा मिडियाले चाहिएको खण्डमा म यो उपलब्ध गराउन सक्छु। 10को 149, 20 रुपियाँको टिकट 199, 30 रुपियाँको टिकट 318 सेती क्यानोनिङले लिएपछि बनाउने दर रेट हो भने यति इन्टु 10,30,000 पर्यटक इन्टु अरेर गर्दाखेरि स्कुलले 2,28,42,000 कमाउँदा 10,30,000 पर्यटक इन्टु 149, 199, 318, यो जुन पछि बढेको रेट छ नि, यो सेती क्यानोनिङले लिएपछि अर्धा सेती क्यानोनिङले वर्षमा अब किनभने पर्यटक सङ्ख्या त बढ्दो छ, घट्दो त छैन है, बढ्दो भइसकेपछि ऊ बेलामा 10,30,000 पर्यटकले हेऱ्यो, विद्यार्थी, नेपाली, बाहिर राष्ट्रकोले, अब त बढ्दो छ, पैसाको भ्यालु नि बढ्दो छ, बढेको रेट पनि छ।
बढ्दछ, छैन।
यो अर्धा एक वर्षमा सेती क्यानोनिङ कम्पनी प्रालीले 24,17,65,200 कमाउने प्रमाण देखाउन सकिन्छ। यो प्रमाण गल्ती छ कि छैन हेर्नुहोस्। यो आधारले वर्षको 24 करोड कमाउँछ भने वर्षको 2 करोड के को लागि दिएको? हिसाब गर्नुहोस् मिडियाका साथीहरूले। 10, 20, 30 को टिकट काट्दा स्कुलले 2,28,42,000 रुपियाँ कमायो 10,30,000 पर्यटकबाट। 10को टिकट 149, 20को 199, 30को 318 टिकट बनाउँदा 10,30,000 पर्यटकबाट 24,17,65,200 आउँछ। हिसाब गरौँ, 10को टिकटबाट स्कुलले 1,46,06,000 कमाउँदा उसले 2,18,43,400 कमाउँछ। प्राइभेट पब्लिक पार्टनरसिप भनेको त लुटेर खाने ठाउँ रहेछ क्या। म त दङ्गा छु, म त त्यसमा पर्दिनँ है फेरि। प्राइभेट पब्लिक पार्टनरसिप भनेको त खतरनाक डिजाइन रहेछ क्या। कस्तो के सरकारी जग्गाहरू संरचनाहरूमा केही बनाउने भन्ने, अनि त्यहाँबाट पछि विकास आयो भन्ने, ए भन्ने। अहिले देख्नु भएन फोहोरको काण्ड, तपाईँहरू आउनुहोस् टिकट काटेर हेर्न पाइन्छ भनेर 33 नम्बर वडामा फोहोरका कुराहरू चलेका छन्। टिकट काटेर हेर्न जाने बेला खुकुरी कुराहरू हुन्छ त्यहाँ, के के हुने, के के हुने, कस्तो डर छ क्या।
अनि यहाँ पनि खुकुरी त्यही सेम उस्तै भयो नि त।
यस्तो छ यहाँको कुरो। खुकुरी काण्ड भनेर मैले के भयो कसो भयो त्यतातिर म जान चाहन्न, खुकुरी काण्डतिर नजाउँ, किनभने त्यहाँभित्र कुनै होला केही कुराहरू, किनभने मैले खुकुरी देखेको पनि होइन, हानेको देखेको पनि होइन।
नजाने, ठिक छ, ठिक छ।
मिडियाका कुराहरू तपाईँले सोध्नु मैले भन्न परेर भनेको। तर त्यहाँका मान्छेहरूसँग अहिले यो सामाजिक सञ्जालको जमाना भयो, काठमाडौँको फोहोर त्यो के भन्ने ठाउँमा लगेर फाल्दाखेरि त्यहाँका जनताहरूको अवस्था के छ भनेर यहाँ बसेर सामाजिक सञ्जालबाट सर्च गरेर हेऱ्यो भने त्यहाँका मान्छेहरूलाई नेपाल सरकारले भनेअनुसार काम नगरिदिएर कतिपयलाई छालाको क्यान्सर पनि भएको छ रे, फोक्सोको समस्या छ रे।
छ, छ। हो।
त्यस्तै भए त एउटा राजधानीमा भएर डम्पिङ साइटमा गएको वरिपरिका बासिन्दाले केही ग्यारेन्टी पाएको छैन भने यहाँकाले पाउँछ भनेर बिचरा यहाँका जनता सोझा सोझा जनताले फोहोर फाल्न दिन मान्छन्। त्यस्तै अवस्था हो क्या यो डेभिड फलको केस पनि। यहाँ त मान्छेले बुझेन के, बुझिदिन पऱ्यो डेभिड फल।
जस्तो यो डेभिड्स फल
अब एउटा व्यक्ति विशेषको म नाम लिन चाहन्न, उहाँले टेन्डर राख्नुभयो, कसरी पऱ्यो, के हेरेर पऱ्यो, के हो
यसको सार्वजनिक जुन बोलपत्र गरेर खरिद अनुगमनको जुन ऐन छ त्यहाँबाट गरिएको हो र यो?
हो। यो कुरोमा 2077 साल कति कतिमा छ निजी साझेदारी अन्तर्गत त्यो एउटा पत्रिकामा सूचना निकाल्नुपर्छ। यो टेन्डर यसरी खोलिँदैछ, यो टेन्डरको लागि प्रतिस्पर्धा गराइन्छ।
प्रतिस्पर्धाको आधारमा गरिन्छ भनेर।
प्रतिस्पर्धा गराउँदा तपाईँ पत्रकार हो, महानगरपालिकामा जानुहोला, त्यो दिनको हिमदूत पत्रिका हो रे, वर्ष कति अङ्क कति भनेर मैले यहाँ ल्याइनँ, मसँग त्यो पनि छ हिमदूत पत्रिका, अहिले त्यो बन्द भएको छ।
कुन पत्रिका रे? हिमदूत। ए अँ,
त्यो पत्रिका निकालियो अरे, कति प्रति निकालियो, अनि त्यो पत्रिका खुम्च्याइयो, कसैले नि पाएन।
त्यसैको लागि।
त्यो पत्रिका गोप्य राख्नुको पछाडि के छ? निकालियो, ननिकालिकन त टेन्डर अरेनन्। तर त्यो पत्रिका वर्ष कति अङ्क कति भन्ने मैले टिपेको थिएँ, यो मसँग यहाँ भएन।
ए हो,
त्यो हिमदूत पत्रिका, त्यो हिमदूत पत्रिका हजुरहरूले हेर्नुहोला त। तपाईँहरू त मिडियाकर्मी हो, महानगरपालिकामा गएर सूचनाको हक माग्नुहोस् न, हामीले पाइएन।
ठिक छ, ठिक त्यो हामी मागौँ।
त्यो पत्रिका हेर्नुहोला, त्यहाँ के सूचना निकालिएको छ, त्यहाँबाट प्रश्न हुन्छ कि। त्यो पत्रिका अहिलेसम्म मैले कति जहाँ खोज्नु गएँ कोही पनि पाउँदिनँ। भनेपछि दुई चारवटा पत्रिका निकालेर त्यो दिनका पत्रिका जति गुपचुप बनाएर टेन्डर खोलेको होइन भने स्वच्छ प्रतिस्पर्धामा जानुपर्छ। त्यहाँभन्दा ठुलो 2 करोड लगानी गर्ने वर्षको के भने 45 करोड कति लाख कति हजार लगानी गरेको 15% गरेमा नि 45 करोडको लगानी गरेकोमा 15% लगानी भयो भने छोरी ऊ निर्माण कम्पनीको हुने भन्ने छ।
45 करोड छ त्यहाँ।
वर्षको 24 करोड कमाउँछ, जम्मा 6 करोड लगानी गर्यो भने नि उसैको हुने छ भने। त्यस्ता पनि गैर जिम्मेवारी काम गर्ने हो। आउनुहोस्, बसेर छलफल गरौँ, परामर्श गरौँ, पत्रकारहरूलाई राखौँ, बुद्धिजीवीहरूलाई राखौँ, विद्वानहरूलाई राखौँ, अनि यस विषयमा छलफल गरौँ, अनि त्यहाँको विकास गर्नुपर्छ, त्यो क्षेत्रको विकास हुनुपर्छ, प्राकृतिक सम्पदा यत्तिकै राख्नुहुन्न, यसको नि संरक्षण गर्नुपर्छ, वृद्धि विकास गर्नुपर्छ। यत्रो भनिरहँदा खोला समेत 40 वर्षका लागि बेचिदिने हो। यसरी कुरा गर्दै जाँदाखेरि सबै कुरोको मलाई पनि ज्ञान आउँदो रहेछ क्या। एक दिन के भयो भने मलाई महानगरपालिकाबाट त्यहाँ सर्वदलीय बैठकको आयोजना गरिएको छ एकदम। अनि मलाई भोलि अघिल्लो दिन बेलुका मेरो ओडाको ओडा सचिवले मलाई फोन गर्नुभयो, सभापतिज्यू कता हुन्छ भन्नुभयो, म घर छु। भोलि बिहान डेभिड फलको विषयमा छलफल छ, सर्वदलीय बैठक छ, हजुर बिहान 8 बजे महानगरपालिका आइदिनु होला भनेर मलाई फोन आयो।
फोन आएपछि हुन्छ भने, हुन्छ भनेपछि अब भोलि महानगरपालिका जानुपर्छ, सर्वदलीय बैठक छ भनेपछि त्यहाँ सिडिओ हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, सुरक्षाका प्रमुखहरू हुनुहुन्छ, गुप्तचर विभागबाट हुनुहुन्छ, लगायत यहाँका वन विभाग सबैका मान्छेहरू त्यहाँ हुनुहुन्छ। भनेपछि मैले यो डाटा बनाएँ, रातभरि बसेर बनाएँ। यो छोरीपाटन स्कुलको पत्र पत्रिकादेखि लिएर सबै बनाएँ। अब यही लहर त्यो दिन बिहान सुनाउँछु भनेर म बसेको थिएँ। फेरि बिहान 6 बजे वडा सचिवले फोन गर्नुभयो, तपाईँको कार्यक्रम रोकियो, तपाईँ 1 बजे मात्रै आउनुहोला, आजको सर्वदलीय बैठकमा त हुने भएन भनेर मलाई खबर गर्नुभयो। खबर गरिसकेपछि अब रोकियो भनेपछि त मैले खोज्ने कुरो भएन। अनि म बिहान गइनँ, मलाई 1 बजे बोलाइयो, 1 बजे गएको। बिहान त सर्वदलीय बैठक गरेर सकिएको छ।
ए।
अनि म 1 बजे जाँदा त केही वडा अध्यक्षहरू, मेयर लगायतका केही व्यक्तिहरू बसेर यो के भन्छ भनेर उहाँहरू कुरेर बस्नुभएको रहेछ। अनि म गएँ, गएर यो पढेर सुनाएँ। स्कुलले 2,28,42,000 कमाउँदा निर्माण कम्पनीले 24,17,65,000 कमाउने आधार यो भयो मेयर साहब, त्यही भएका कारणले यो रोक्न पर्यो भन्दा यो विषयमा तपाईँलाई त्यो समितिको एकजना सदस्य तपाईँलाई पनि राखेँ है भनेर भन्नुभयो। यो विज्ञले गरेको होला, को कोले गरेको होला, मलाई थाहा भएन भन्नुभयो। त्यहाँबाट पछि केही पनि भएन, मलाई बोलाउँदै बोलाइएन।
तपाईँले त्यो हिसाब
मलाई सर्वदलीय बैठकमा बोलाएका भए मैले यो पढेर सुनाइदिन्थेँ, कति भयो यो के हुन्छ भन्छ भने
भनेको यो तथ्य तपाईँले भन्छ भनेर तपाईँलाई बाइपास गरेको
हो यही कुरो तथ्य भन्छ भनेर तपाईँले छोरेपाटन माध्यमिक विद्यालय 74 75 75 76 78 79 79 80 यो अघिल्लो दिँदाको पिरियड र अहिलेको मेयर आउँदाको पिरियडलाई जोडेर 4 वर्षको मैले डाटा निकालेको थिएँ कि प्रमाणसहितको डाटा हो है। फेरि यो अर्धा छोरेपाटन माध्यमिक विद्यालयले 11,34,07,000 छोरेपाटन स्कुलले कमाउँछ है, यो पर्यटक सङ्ख्याको हिसाब गर्दा। किनभने मसँग पर्यटक कुन वर्ष कति पर्यटक आए, कुन वर्ष कति पर्यटक आए भनेर हेर्नुहुन्छ भने जस्तै 79 80मा पर्यटक कति आए भन्नुहुन्छ भने 79 80मा पर्यटक 6,78,903 जना आए।
सब आयो।
कुरो बुझ्नु त। योभन्दा विद्यार्थी 9,03,90,303, नेपाली 3,55,600, विदेशी सार्क भनेर फेरि पछि टिकट दर फेरिएको थियो 2,33,900, विदेशी 62,100, सार्कभन्दा बाहिरका। यो मसँग डाटा थियो क्या, यो डाटा थियो।
जस्तो पहिला
यो अर्धा 4 वर्षमा यो पहिला अर्थका कुरा सकम है, सबैका आँखा अर्थमा लागेको भएर मैले पस्ट्याउन खोजेको के अर्थ नै हो नि सबै कुरो, यसलाई बुझ्नु पऱ्यो के।
हुन्छ अर्थमा छ, ठिक छ, अर्थमै जाउँ। हो हो, अर्थमै
यहाँ त अरू त्यहाँको विकास, यहाँ त्यहाँको यो बनाउने त्यो बनाउने अनि सबै पैसा, सबैलाई पैसा आखेलो।
पैसा
त्यही भएको कारणले 4 वर्षमा छोरीपाटन स्कुलले 11,34,07,000 कमायो है। त्यही हिसाबले गर्ने हो भने यो 10को 149, 20को 199, 30को 318, अनि त्यहाँपछि यो बढेको दर रेट राख्ने हो भने यो निर्माण कम्पनीले वर्षमा 4 वर्षमा कति कमाउँछ थाहा? स्कुलले 11 करोड 34 लाखभन्दा बढी, यति बढी कमाउँदा यो निर्माण कम्पनीले यो 4 वर्षको पिरियडमा कति कमाउनुहुन्छ भने 4 वर्षमा कमाउनु देखिन्छ भने 4 वर्षमै 2 अर्बभन्दा बढी कमाउने देखिन्छ।
ए
तपाईँले मसँग डाटा माग्नुहोस्, 2 अर्ब कसरी हो भनेर मलाई सोध्नुहोस्। 10 रुपियाँको टिकट काटेर जाँदाखेरि, 10 20 30को टिकट काटेर जाँदाखेरि तपाईँले स्कुलले यो 74 75 75 76 78 79 79 80मा 11 करोड 34 लाख रुपियाँ आयो। त्यसमा फेरि पछि के छ भने यो 78 79मा 10 20 30 पछि के भन्छ भने 80 र 100को पनि टिकट बनाएर छ है छोरीपाटन स्कुलले, त्यो बनाएर छ, 80 र 100को पनि बनाएर छ।
ए
त्यो गर्दाखेरि 11 करोड 34 लाख भयो। अनि 10को टिकटको यहीँ हिसाब गरौँ, 10को 149, 20को 199, 30को 318 है, 30को 318, 40को 318 र यो 100को 545 टिकट रेट भयो क्या। 100को 545 भनेपछि कति गुणा बढ्यो हिसाब गर्नुहोस् ल, क्यालकुलेटरले नै हान्दैन होला, मलाई त यी सानो चाइनिज क्यालकुलेटरले त हान्दैन, ल हिसाब गर्नुहोस्। भनेपछि 100को टिकटको 545 बनेपछिको रेट छ भनेपछि अनि अरब कमाउँछ कमाउन्न? यो त अलिकति सोझाले नै बुझ्ने कुरो हो क्या। अमेरिकाबाट आएकाले 1 रुपियाँ तिर्यो भने 100 कति हुन्छ, त्यसलाई त केही असर नगर्ला।
नगर्ला हो।
बिचरा विद्यार्थी, भ्रमण लिएर आएको विद्यार्थी, 10 रुपियाँ तिर्ने हैसियत नभएका नि विद्यार्थी छन्। सबैको गन्तव्य पोखरा भन्ने हुन्छ, पोखरा आइसकेपछि डेबिट फल।
बिचरा 10 रुपियाँ तिर्न नसक्ने पनि विद्यार्थी छ। निजी कम्पनीले लिएपछि त्यस्ता विद्यार्थी हेर्छ कट्टै भएर तिनको नि पाप लाउँछ क्या, सोच्न पर्दैन। कस्तो यहाँ एकदम अचम्म कुरो छ क्या। लेख्न पर्थ्यो यहाँ विद्यार्थीहरूलाई, सामुदायिक विद्यालयबाट आएका विद्यार्थीहरूलाई फेरि रुपियाँ हेरेर दिन्छ भन्न पर्थ्यो। जनताप्रति उत्तरदायी कोही भयो? बाहिर बाहिर चर्का कुराहरू नि जनताप्रति उत्तरदायी नहुने, पैसा मात्रै कमिसन खेल गरेर हुन्छ। यो कुरो मैले हुँदै हुन्न भन्छु। कमिसनको खेलका कुराहरू गर्दा 4 वर्षमा स्कुलले 11 करोड कमाउँदा उसले 4 वर्षमा 2 अर्ब कमाउँछ भनेपछि त्यो कति 11 करोडको 2 अर्ब हुन्छ भनेपछि यहाँभित्र जति पैसा बाँडिदिए नि भएन।
2 अरब कमाउनु
यहाँ त 1.8 किलोमिटर खोला समेत हो कि, यो त पाल मात्रै हेर्न गएको हो कि, खोलाको फेवातालको बाँधसम्मको यो नत्र कसले लाने हो त नि?
खोला समेत अनि यो 2 अरब
मलाई त दिन्न, म त चाहिँदैन, मलाई आएको थियो अफर, मलाई के पनि चाहिँदैन। यो कहाँ जान्छ त नि?
अफर चाहिँ के आयो?
यस्ता कुराहरूभन्दा अफर आएको मलाई हो, अफर आएको व्यक्तिले कतिपय कुराहरू बोल्दैन भन्छन्, म बोल्न सक्छु। ए अफर यत्रो आम्दानी हुने भएपछि अफर आएन होला, तर म यस्तामा बिग्ने मान्छे होइन। जनप्रतिनिधि 5 वर्षका हुन्छन्, म जनप्रतिनिधि होइन।
यस्तो यस
यो निर्माण कम्पनी 80 वर्षसम्म रहन्छ। हुन त के हुन्छ भने थाहा छ, 80 वर्षलाई भने त्यहाँ सम्झौतामा 40 वर्ष फेरि थप्न मिल्ने।
थप्छ
अब जन्मियो बच्चा नि त्यो बेला 80 वर्ष हुन्छ। अहिले के हुन्छ थाहा?
होइन
महानगरपालिकाको भाडा लाएका सटरहरू पनि पैसा उठाएर राखेका छन्, सम्झौता हेर्न जाँदा केही पनि छैन, चेतेर फालेछन्। महानगरले पैसै उठाउन सकेन नि, आफ्नै सटरको त पैसा उठाउन सकेन। यो त 80 वर्षपछि जाँदा यी सबै कागजपत्र डढेको हुन्छन्। यो अरू कति सम्झौता अरे यिनीहरूले यहाँ यो बल्ल अब जिस्न आयो, कति राम्रो कुरो, अब जनताहरूले बुझ्न भन्ने कुरा आयो है। फेरि अलिकति ध्यान दिएर सुन्नु होला है, के छ भने यो सम्झौता गर्दा महानगरपालिका जलेको थिएन, यो सम्झौता हेरेपछि महानगरपालिका जल्यो। अबको 80 वर्षपछि के हुन्छ थाहा? केही पनि कागजपत्रहरू देखिँदैन। अब जन्मियो बच्चो नि 80 वर्षको हुन्छ, म जन्मदा नि यसैले कमाएको थियो, अहिले पनि यसैको भनेर सधैँलाई त्यसैको हुन्छ। कागजपत्र केही नहुन्न, सबै चेतेर फालिन्छ, डढिसक्यो त। कति राम्रो हेर्नु, कमाउने वातावरण बनाइदिनु लागेका क्या यहाँ। दुर्भाग्य डढ्न हुन्थेन, त्योप्रति मेरो पनि दुःख लाग्छ। तर यी कागजपत्रहरू त्यो 80 वर्षपछि निवेदन हालेर खोजियो भने त त्यो बेला डढ्यो भनेपछि त सिद्धिएन।
महानगरपालिका मार्फत सिद्धि सिद्धि हो
रगा भने डढे के? डढे डढेन। तपाईँ पत्रकार हो ल भन्नुहोस्, यस्ता खतरा कामका कागज त बचे पनि डढे भन्ने हो।
होइन, डरे डरे
यस्ता यस्ता जाब एकचोटि मर्ने हो के? धम्कीका कुरा त मैले त्यतातिर नजाम।
नजानु
आर्थिक प्रलोभनका कुरा 11 करोडको माटा 2 अर्बको भनेपछि यहाँ त केही कुरा आउलान्।
आउला हो
म भनेको कस्तो व्यक्ति हो भने राम्रोसित बुझ्दा हुन्छ, मलाई आर्थिकको कुराहरू केही पनि छैन। 5 वर्षपछि अहिले सम्झौता गरेका जनप्रतिनिधिहरू यो निर्माण कम्पनीको ठेकदार देखिँदाखेरि निहुरेर हिँड्नुपर्छ। म टाउको ठड्याएर बाँचिन्जेल हिँड्न पाउँछु। 5 वर्षका जनप्रतिनिधि हुन् नि, पोल त खुल्छ नि, सधैँ राम्रो त हुँदैन नि। तपाईँले देख्नु भएन, तपाईँले नि दाउरो त चुल्हा आगो बालेर दाउरा राखेर खाना पकाएर खानुभयो होला। आमाहरूले के गर्नुहुन्थ्यो भने दाउराको तल्लोपट्टि कोइला मात्रै रह्यो भने यसरी फ्याट्ट भाँचेपछि नि आगो बल्थ्यो क्या, त्यस्तै गरेर भाँच्छन् अनि पोल खुल्छ। मलाई प्रलोभन भनेर यसले केही पनि माग्दै माग्दैन, यो यस्ता कुरा चाहिँदै चाहिँदैन भनेपछि सबै डराउँदो रहेछन् क्या। नत्र सर्वदलीय बैठक कहाँ किन बोलाइएन, बोलाएर बिहान किन दिउँसो 1 बजेलाई बोलाइयो? नबोल्नुहोस् भनेर म मुख टालेर बस्छु र म त एउटा त्यो सामुदायिक विद्यालयमा पढेको व्यक्ति हो, त्यो सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको सदस्य भएको व्यक्ति हो।
भन्न चाहिँ भने
कस्ता विद्यार्थी पढ्छन् मलाई थाहा छ। हिन्दू संस्कार अनुसार सप्ताह लायो भने हामीले मोक्ष पाउँछौँ भन्छौँ क्या। त्यहाँका बच्चा बच्चीलाई फ्रीमा पढ्न दिनुहोस् त, त्यही नै हो सप्ताह लायो भन्दा ठुलो यज्ञ। यहाँका मेयरहरू यहाँका को को हुनुहुन्छ नि, त्यो बेच्ने भनेको तपाईँहरूले 7वटा सप्ताह लायो नि, तपाईँहरू स्वर्गमा मरेपछि को कहाँ जान्छ भन्ने थाहा छैन। हाम्रो धार्मिक ग्रन्थ अनुसार स्वर्ग जाने भन्छ नि, मारिदिनु कोही स्वर्ग गच्छन् भने स्कुललाई धाराशाही बनाउने व्यक्तिहरू परापूर्वकालमा देखिन्छ क्या। अलिकति विचार गर्नुहोस् मेयर साहब, मैले यति अनुरोध गर्न चाहन्छु। यस्तो कमिसन भनेको मैले अस्ति नै डेभिड फल्लामा बोलेको छु, मिडियाले पनि हेर्नु होला, कमिसन देखिँदो रहन्छ के दिएको कमिसन देखिँदो रहन्छ। तपाईँ मिडिया हो, अहिले चाहिँ क्यास पैसा दिएको कसैलाई देख्नु भएको? उयो अख्तियारले समात्यो समात्यो, नत्र भने केही पनि देखिन्न नि।
यसमा नदेखिने गरी सबै नदेखिने।
कन्ना पछाडि त के के हुँदो रहेछ, के के हुँदो रहेछ क्या यहाँ त। ओहो, यहाँभित्रको जालो त तपाईँ पढ्नु होइन, यहाँ बसेर हेर्नुहोस्, मारिदिनु। माकुराले जालो कस्तो बनाउँछ भन्ने कुरो माकुरालाई मात्रै थाहा हुन्छ क्या। अब यो जालो जो जसले खायो नि, यिनीहरूभित्र फ्याक्सन भएपछि त्यो जालो बनाउने मान्छेहरूले तपाईँलाई सबै खोलिदिन्छन्। माकुरा जालो माकुरालाई थाहा हुन्छ भने जस्तो खानीको जालो खानीलाई पनि थाहा हुन्छ, अनि पोल खुलिहाल्छ त।
अदालतमा मुद्दा हालेर जितेर आउनुभएको भन्ने कुरा आएको छ। कसले मुद्दा हाल्यो, किन मुद्दा हाल्यो, कसरी जित्यो, केही पनि थाहा छैन कि। यहाँ त के चल्किँदो हुँदो रहेछ, मुद्दा पनि हाल्न लाग्दो रहेछ, अनि त्यहाँ वादी प्रतिवादी हुँदो रहेछ कि आफैले वादी बनाउने आफैले प्रतिवादी बनाउने, मुद्दा जितेर आउने, जितेर आइयो भन्ने नि। त्यहाँ वादी प्रतिवादी नि भन्नन् कि आफै आफै भयो क्या। मुद्दा त यस्तो भयो नि, मुद्दा त कहिले पनि झगडियाहरू बिचको दुइटै झगडियाले गर्ने त होइन नि, जो झगडिया छ त्यसले आफ्नै छोरालाई लगाएर अर्को मुद्दा हाल्ने त होइन नि। झगडिया किन पक्ष र विपक्ष भएर लड्ने हो क्या त्यहाँ। त्यहाँ त विपक्ष भनेको के हो भने मिलोभत्ते अरू मान्छे गइदियो क्या। भएर यो डेभिड हलको टेन्डर खोलेर न्यायालयबाट उसले पायो भन्ने कुराहरू आएको। त्यसो भने प्रतिवादी छोरीपाटन स्कुललाई बनाउनु पर्थ्यो।
फैसलामा त्यो उसलाई देऊ भन्ने छ।
प्रतिवादीमा यसो गर्नु पर्थ्यो, भोगकर्ता 2034 साल 12 महिना 31 गते छोरीपाटन स्कुललाई को जग्गा यसरी अरेको कारणले प्रतिवादी भनेर छोरीपाटन स्कुललाई बनाउनु पर्थ्यो।
उहाँ तपाईँहरूलाई प्रतिवादी छैन, स्कुललाई छैन। हो।
वादी प्रतिवादीका कुराहरू किन राखिएन? त्यहीँबाट चलखेल गरेर चाहिँ तपाईँले बुझ्नुहोस्। अब कसले मुद्दा हालेको, कसले दिएको, कसले जितेर आयो, जितेर आएछ नि कागज आयो। एउटा मिडियाका साथीहरूलाई मैले के भन्छु भने डेभिड फल प्लिज, यो छोरीपाटन माध्यमिक विद्यालयको डेभिड फल, राज्यको छोरीपाटन स्कुल हो, नेपाल सरकारको डेभिड फलको आम्दानीबाट सामुदायिक विद्यालयले 110 जना टिचर पालेको छ, भयङ्कर भयङ्कर भवनहरू बनाएको छ, एकदम गुणस्तरीय शिक्षा दिएको छ, गरिबका बच्चा बच्चीहरूले पढेका छन्, ज्ञान आर्जन गरेका छन्, बचेको पैसाले जग्गाहरू खरिदेको छ, नेपाल सरकारका नाममा राखिदिएको छ, कुनै व्यक्तिलाई राखेको होइन। यस्तो स्कुललाई यस्तो जाब काम गर्नुहुन्छ। यी प्रमाणहरू छन्। अख्तियारले मिडिया मार्फत आएर मसँग मागेर लानु न, अध्ययन गरिदिनुहोस्। म त अख्तियारमा नि कहाँ गएर के दिने हो भन्ने जस्तो लाग्छ क्या मलाई त। अब फेरि यसलाई अन्यथा नलाउनु होला। अख्तियारमा लगेर दियो, चोर हेर यो चोर हो, यसलाई कारवाही गर भनेपछि त्यहीँ गएर के के हुँदो रहेछ, के के हुँदो रहेछ, चोर चिनाउने मात्रै काम हुँदो रहेछ क्या। हुन त पुलिसले समातेपछि आधिकारिक चोर हुने हुन्, पुलिसले नसमाते त चोर कोही पनि हुन्नन्, मैले त देख्दिनँ। तर मैले अख्तियारले नि, सम्मानित अख्तियारले यसलाई नजिकबाट निहाल्नुपर्छ। हेर्नुहोस्, कागजपत्रहरूको अध्ययन गर्नुहोस्, प्रत्येक कागजपत्र मसँग छ। एउटा कुरो के छ भने नेपाल सरकारको जग्गा नेपाल सरकारले लियो, यसमा उजुरीबाजी व्यक्तिले लिएका भए उजुरीबाजी गर्न जाने हो। नेपाल सरकारको नेपाल सरकारले लियो, सामुदायिक विद्यालयले लियो, यसका बारेमा कसैको नि उपत्यका नगर विकास समिति भनेको जग्गा खरिद्न नि पाउने, बेच्न पनि पाउने संस्था हो उपत्यका नगर विकास समितिले।
होइन, विद्यालयले लिएको कुरा त।
तपाईँले त्यही 17 नम्बरमा हेर्नुहोस् न, उपत्यका नगर विकासले पोखरा महानगरपालिका वडा नम्बर 17 को भवन बनाउनको लागि जग्गा उपलब्ध गराएको छ। दिन त मिल्दो रहेछ त, त्यसलाई दिन मिल्ने, अरू अरूलाई दिन मिल्ने, सामुदायिक विद्यालयलाई दिन नमिल्ने भन्ने हुन्छ? यस्ता पनि कुराहरू नि हो।
सामुदायिक विद्यालयलाई दिइसक्यो नि तपाईँ।
दियो अनि अहिले दिन हुन्न भनेर अनि सम्झौता नि हो,
हो, अहिले सम्झौता गरेको दिन होइन, खोज्ने काम हो अहिले त, खोज्न थाल्यो
खोज्न पाइन्छ? भएको जग्गा दिने, आफूले दिने, मन परेकालाई दिने, आम्दानी भएको सबै जग्गा खोसेर ठेकदारलाई उपलब्ध गराउने, यस्ता पनि कुरा हुन्छ।
दिने।
बोल्नुहोस्, अब बोल्ने पालो पत्रकारहरूको। यो के हो भने डेभिड फल छोरेपाटन माध्यमिक विद्यालयको हो, 2034 साल 12 महिना 31 गतेको निर्णय अनुसार हो। यसमा कसैको छैन। श्री 5को सरकार हुँदा दिएको जग्गा टोल टोलमा सरकार आएर अपहरण गरेर लान पाइन्छ? हामी दिँदैनौँ, हामी दिँदैनौँ। छोरीपाटन स्कुललाई ललिपप दिने खेल गरिँदैछ, त्यो ललिपपमा छोरीपाटन स्कुल बिक्न हुँदैन। सम्झौतामा के छ थाहा छ? महानगरपालिकाले सम्झौतामा चौमासिकमा 4चोटि पैसा दिने भन्ने कुरा छ, 3 करोड 1 लाख रुपियाँ बिना शर्त भन्ने कुरा छ। तपाईँलाई छोरीपाटन स्कुललाई पैसा दिएको अवस्थै छैन।
अहिले कसरी चल्यो?
पहिल्यैचोटि पैसा दिएन। एउटा पैसा दियो हेर्नुहोस्, यो साउनको अन्तिम दिन क्लोजिङको महिना हो क्या, साउन होइन र? हेर्नु होला, त्यहाँ गएर छोरीपाटन स्कुलसँग मिडियाले गएर माग्नु होला, क्यार पैसा दियो त, राति 12 कति बजे चेक काटिदिएछन् र अहिलेसम्मको पैसा भनेर दिएछन्।
हो।
केमा दिएछन् थाहा? पुँजीगतमा। त्यो पुँजीगत भनेको बिल भरपाई लगाएर बल्ल त्यो पैसाको फर्चोट हुन्छ।
ए त्यो
बिल भरपाई नभइकन हुन्न। बिना शर्त छोरीपाटन स्कुललाई दिने, वर्षको 3 करोड 1 लाख रुपियाँ दिने भन्ने सम्झौतामा त्यस्तो छ।
सम्झौतामा छ।
चौमासिक 4 किस्तामा हालेर दिने भन्ने, अनि पैसा नदिने, 6 महिनाको एकैचोटि दिने, अनि फेरि नगरपालिकाबाट त्यो पैसा कुन कुन शीर्षकबाट आएको हेर्नुहोस् गएर, शीर्षकै कुन कुन शीर्षकबाट निकालेर पुँजीगतमा लगेर पैसा राखेको, पुँजीगतमा राखेको पैसा त चलायमान हुँदैन। नगरपालिकालाई नै अख्तियारले समात्न मिलेन, पैसा नेपाल सरकारकै खाता छ। ल्याउनुहोस् न यहाँ, ए आमा, यो त बुझिसक्नु छैन कि सरकारी स्कुलले निकालेर खर्चै गर्न सक्यो होइन।
स्कुल कसरी चलाएको छ अहिले?
अहिले स्कुल त आफैसँग भएको पैसाले चल्या।
ए।
अब त्यो पैसा त कति करोड अलिअलि पैसा थियो, त्यो पहिला बचेको कुचेको पैसा थियो छ, त्यही पैसाले चलिरहेको छ।
त्यो पैसा कहाँ हो, कुन ब्याङ्कमा हो ल राखे अरे। अब त्यो पैसा बिना शर्त दिने भनेको पैसा पुँजीगतमा लगेर राखिदियो। छोरीपाटन स्कुलको त्यो पुँजी भयो क्या, पुँजी भयो।
पुँजी भयो।
त्यो के हुन्छ थाहा? त्यो पुँजी भएको पैसा केही भवन निर्माण गर्ने, कोही खर्च गर्यो भने मात्रै निकाल्न पाइँदो रहेछ।
त्यो बुझेँ मैले। हो।
निजी शिक्षकलाई दिन पाइँदो रहेछ। त्यो भने पोखराभरिका शिक्षकलाई, निजी शिक्षकलाई तलब दिनु पऱ्यो नि, पाइँदैन अरे।
पऱ्यो।
उजुरी पऱ्यो भने पाइँदैन अरे।
हो।
अनि कतिवटा भवन बनिरहेछन्, कतिवटा भवन बनाएर त्यो पैसा फर्चो टर्ने हो त नि। निर्माणमा मात्रै पैसा आउँछ भनेर फर्चो टर्ने हो र त। अहिले हेर्नुहोस् न, शिक्षक र विद्यार्थीको भविष्यप्रति त कोही पनि जिम्मेवार छैन क्या। नगरपालिकाले कसरी हेर्यो त नि?
हो।
त्यो पैसा शिक्षक र विद्यार्थीप्रति उत्तरदायित्व हुन्थ्यो भने बिना शर्त छोरीपाटन स्कुलको खातामा पैसा राखिदिनु पर्ने होइन, किन पुँजीगतमा लगेर पैसा राखिदिएको त नि? तपाईँले क्या थाहा पायो पुँजीगतमा पैसा भन्दाखेरि अस्ति वार्षिक उत्सवका दिन बोलेको थाहा भएर थाहा पाएको है। फेरि तपाईँले त्यो पनि सोध्नु होला भनेर अहिले अम्काइदिइहालेको।
ए।
वार्षिक उत्सवका दिन बोलिएको थियो, हामीलाई पैसा आएको छ, पुँजीगतमा छ अरे। ल कहाँ सुन्छ कान मेरो बुझ्छ है। त्यहाँ भएर स्कुलले केही पनि पाएन। यो त भएन के मेयर साहब, भएन के सम्झौता गर्ने साथीहरू, यो त ल्याउनु पऱ्यो। ल्याएर पनि पैसा आउँदैन, लेखा समितिले दिँदैन। नेपाल सरकारको पैसा, महानगरपालिकाको पैसा एउटा सामुदायिक विद्यालयलाई डेबिट फाइल ल्याए बापत भनेर दिन्छन् भनेर विश्वास गर्ने हो। लेखाले मान्दैन, बेरुजी आउँछ। अनि यहाँ बेरुजीको हल्ला चलाइयो छोरीपाटन स्कुलमा बेरुजी धेरै आयो भनिन्छ क्या। कति करोड बेरुजी आएछ क्या महानगरपालिका?
16 करोड छ।
16 करोड हो।
हो।
हो, 16 करोड बेरुजी आयो भनेर भन्दै गर्दा 25 करोडको जग्गा त छोरीपाटन स्कुलले किनिदिया। त्यो बिल भरपाई लगेर दिने हो भने त्यो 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 महालेखामा नि मान्छेले होला क्या हेर्ने, मान्छेले होइन।
मान्छेले गरे होला।
नेपाल सरकारले हेरी यति यति जग्गा किनिदियौँ, नेपाल सरकारलाई यति यति बिल्डिङ बनाइदियौँ, यो बेरुजी मिनाएर दिनु पऱ्यो भन्ने भने कसले हेर्दैन? बेरुजी देखाएर डराउन दिएर अनि त्यहाँबाट सम्झौता हार्न पाइन्छ? सम्झौता हारेको, डराउन दिएर सम्झौता हारेको।
हो, त्यो।
विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरूले भन्नु पर्थ्यो, बेरुजी आयो भन्ने बित्तिकै हेरी यति यति किता नम्बरको यति पनि हामीले जग्गा किन्यौँ, लाल पूर्जा यो हो, त्यहाँको प्रको होइन, अध्यक्षले किनेको होइन, नेपाल सरकारको छोरीपाटन माध्यमिक विद्यालयले नेपाल सरकारलाई महानगरपालिकालाई किनिदियो भनेर लर लाल पूर्जा लर त्यो कति यहाँ लिएको त्यो तमसुकै हुन्छ लर दिने हो भने सबै मिना हो। बेरुजी त हो, बेरुजी के गर्न नै डराउन दिनलाई बेरुजी आएको हो क्या। कागजपत्र त्यहाँ भुत छ, बेरुजी अन्डा महालेखामा भुत छ, मान्छे नै हो नि। मान्छेलाई गएर हामीले यति जग्गा किन्यौँ, यति शिक्षकलाई पढाएछौँ, शिक्षकहरूले ज्ञान आर्जन विद्यार्थीहरूलाई पढाउनु छ, यति शिक्षकहरू विद्यार्थीहरू पढेका छन्, साइन्समा 11 र 12मा साइन्समा यति विद्यार्थी छन्, म्यानेजमेन्टमा यति विद्यार्थीहरू छन्, यिनको हामीले फी लिँदैनौँ, यस्तो यस्तो छ, हामीले तपाईँहरू जस्तै कर्मचारी उत्पादन गर्दैछौँ भनेर महालेखालाई भन्ने हो भने अनि नेपाल सरकारलाई किनिदिएको जग्गा देखाउने हो भने
देखाउने त्यो खर्च।
महालेखाले मान्दैन। को गयो अहिलेसम्म कोही नै गएन, डराउनु दिएर सम्झौता गर्न लाग्यो।
ए, महालेखाको मान्छे त्यहाँ आएको थिएन स्कुलमा?
यस्तो जाब काम गर्न हुन्न क्या। अहिलेसम्म मैले देखेकै छैन। त्यो त महालेखाले भन्नु लिएर जाने भने हुँदैन र। महालेखा के हो र? मान्छे होइन। अनि त्यही यति यति किता नम्बरको यति यति जग्गा किनेको, यति यति किनेको र नेपाल सरकारकै नाममा किनिदिएको र नेपाल सरकारले पाल्नुपर्ने टिचर 110 जना टिचरहरू निःशुल्क शिक्षा दिनुपर्ने विद्यार्थीहरूलाई यसै यसरी पठन पाठन नआएको कारणले यो पैसा मिना हारिएको छ भनेर लेख्ने हो भने त हुँदो रहेछ। मणिपाललाई मिना दिन मिल्ने, छोरीपाटन स्कुललाई मिना दिन नमिल्ने, त्यता पनि कुरा हार्ने हो, मिना दिनुपर्छ। मणिपाल त व्यक्तिको, छोरीपाटन सामुदायिक नेपाल सरकारको, महानगरपालिकाको सम्पत्ति हो, मिना दिनुपर्छ। अब फेरि भन्दाखेरि नराम्रो होला, यसलाई प्लिज कसैले अनर्थ नलाइदिनु होला। मणिपाल व्यक्तिको, छोरीपाटन स्कुल सामुदायिकको, व्यक्तिले दिन मिल्ने होला, सामुदायिकले नमिल्ने होला, त्यति हो। व्यक्तिले दिन मिल्ने, सामुदायिकले दिन नमिल्ने होला भनेर म फेरि नबुझ्ने रहेछु भने बुझेर बोलिदिनु होला, सुनिदिनु होला।